पुरुष बिना पनि महिलाहरूले आफूले आफूलाई चरम सुख प्राप्त गर्न सक्छन्। पुरुषहरूको मास्टरबेसन हस्तमैथुनको बारेमा त धेरैलाई थाहा छ, तर महिलाहरूको हस्तमैथुन उनीहरूले कसरी गर्छन्, किन गर्छन्, यसबाट हुने खतरा अथवा ध्यान दिन पर्ने कुराहरू के हो त? पुरुष बिना पनि महिलाहरूले आफूले चरम सुख प्राप्त गरिरहेका हुन्छन्। आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनु। नमस्कार, म ममता आर्य लैलै। विगत 2 वर्षदेखि ममता.लैलै युट्युब च्यानलबाट हप्तामा एउटा अथवा दुईटा काम जिज्ञासुका भिडियोहरू राख्ने गर्छु भने हिजो आज कामुक लेखक लैलै युट्युब च्यानल छ, त्यो च्यानलमा धेरैजसो काम जिज्ञासुका भिडियोहरू आउँछन्। त्यो च्यानलमा अरू कुनै पनि विषयका भिडियोहरू आउँदैनन्। त्यसैले काम जिज्ञासुका भिडियो हेर्न राम्रो लाग्छ भने चाहिँ त्यो च्यानल हेर्नुहोला, होइन भने चाहिँ यो च्यानलमा फरक फरक खालका विषयहरू आइरहेका हुन्छन्। हप्तामा एउटा अथवा दुईटा काम जिज्ञासुका भिडियोहरू आउँछन्, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, राम्रो लाग्छ भने भन्न चाहे। भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला, किनकि 70%ले भिडियो हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्न, बाँकी रहेका 30%ले मात्रै सब्सक्राइब गरेकाले हेर्नुहुन्छ। त्यसैले च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहे। अब भिडियोको विषयतर्फ लागौँ है। पुरुषले त मास्टरबेसन गर्छन्, हस्तमैथुन गर्छन् भन्ने कुराहरू धेरैलाई थाहा छ, धेरैले महसुस गर्नुभएको छ। धेरैजसो चाहिँ पुरुषहरूले चाहिँ विवाहभन्दा अगाडि गरेका हुन्छन्। विशेष गरी किशोर अवस्थामा प्रवेश गरिसकेपछि शरीरमा आउने हर्मोनको परिवर्तन, हर्मोन चेन्जको कारणले शरीरमा केही कुराहरू बढ्ने घट्ने, केही कुरा निस्कने, केही कुराहरू मन लाग्ने, यस्तो यस्तो परिवर्तन आउँदाखेरि चाहिँ कतै भिडियो हेरेर, कतै केटाहरूले भनेको सुनेर अथवा कतै देखेर यस्ता यस्ती क्रियाकलाप मास्टरबेसन गर्ने, हस्तमैथुन गर्ने गरेको धेरै पाइन्छ। धेरैजसो चाहिँ 16-17 वर्षका केटाहरूले एकदमै बढी मात्रामा गरेको पाइन्छ। यो बारेमा खासै थाहा पनि हुँदैन। उनीहरूको अगाडि यस्ता खालका केही भिडियो आयो भने पनि हेर्न डराउने र स्किप गरिदिने, तर केटाहरूले भनेको सुन्ने अथवा त्यस्तै खालका भिडियोहरू छ भने चाहिँ तिनी हेरेर मास्टरबेसन गर्ने भन्ने धेरैलाई थाहा छ। तर विवाह पछाडि चाहिँ उनीहरू आफ्नो पार्टनर पाइसकेपछि चाहिँ यो कामलाई अलिक कम गर्न थाल्छन्। तर महिलाहरूको के हुन्छ भने उनीहरूलाई विवाह नगर्दासम्म यो कुराको खासै ध्यान हुँदैन, थाहा हुँदैन। कतै त्यस्तै खालको ग्रुपहरूमा कुरा भएछ भने चाहिँ थाहा हुन्छ, होइन भने चाहिँ विवाहभन्दा अगाडि चाहिँ कम मात्रामा मास्टरबेसन गरेको पाइन्छ। विवाह पछाडि आफ्नो पार्टनर टाढा हुँदा मनले खोज्दाखेरि अथवा त्यो एकपटक भइसकेपछि फेरि बानी लाए जस्तो शरीरमा हर्मोन, शरीरका अङ्ग सबै परिवर्तन हुने, शरीरले त्यही कुराहरू चाहना राख्ने, यस्तो कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई मन लागेको हुनसक्छ। र यो यस्तो मन लाग्दाखेरि चाहिँ उनीहरूले हातका औँलाहरूले अथवा टोयहरूले र अहिले त इलेक्ट्रोनिक खालका ब्याट्रीबाट चल्ने, चार्जबाट चल्ने थुप्रै प्रकारका टोयहरू आछन्, तीको प्रयोग गरेर चरम सुख लिएका हुन्छन्। पहिलो कुरा उनीहरूले किन यसरी गरेका हुन्छन् भन्दाखेरि चाहिँ यसरी चाहिँ यदि आफ्नो पार्टनर छैन, टाढा छ भने त्यसरी पनि गरेका हुन्छन्, पार्टनर सँगै नहुँदा। दोस्रो कुरा पार्टनरसँग गर्दाखेरि पार्टनरलाई छिट्टै स्खलित हुन्छ, पार्टनरले सन्तुष्टि दिन सक्दैन भने पनि यसरी आनन्द लिएका हुन्छन्। तेस्रो कुरा मास्टरबेसन गर्दाखेरि चाहिँ बच्चा बस्दैन, आनन्द केही झन्झट पनि भएन, आफ्नै कन्ट्रोलमा गर्न सकियो भनेर पनि गरेका हुन्छन्। र कसै र काहीँ चाहिँ के हुन्छ भने पुरुष मान्छे मन नपरेको हुनसक्छ, आफैले आफैलाई सन्तुष्टि पार्न सकिहालिन्छ नि भनेर यसरी गरेको पाइन्छ। पुरुषदेखि कसैलाई घृणा हुन्छ, यसरी गर्दा दुख्छ होला, पीडा हुन्छ होला भनेर पहिले यसरी विचार गरेका हुन्छन्। र कतै चाहिँ भिडियोहरू देखेर अथवा कसैले भनेको सुनेर यस्तो गर्दाखेरि त यस्तो हुन्छ नि भन्ने सुनेर यसरी गरेका हुन्छन्। यो चाहिँ किन गर्छन् भन्ने कुरामा चाहिँ यो कुराहरू हुन सक्छ, पर्न सक्छ। सबैलाई यही नै पर्छ भन्ने छैन, यिनी मध्ये कुनै न कुनै पर्न सक्छन्। अर्को कुरा चाहिँ के भन्न चाह्यो भने केले गर्छन् भन्दाखेरि चाहिँ कसैले टोयले गर्छन्, कसैले फिङ्गरले गर्छन्। अब बजारमा थुप्रै खालका उपकरणहरू आएछन्, कसैले फलफुलहरू तपाईँहरूलाई थाहा छ, ती कुराहरूको पनि प्रयोग गरेर आनन्द लिएका हुन्छन्। अब अर्को कुरा चाहिँ के गरौँ भने यो उनीहरूले गर्न चाहिँ किन गर्छन् काम नपाएर भन्ने कुराहरू आउला। सबैको शरीर फरक फरक हुन्छ, सबैलाई चाहना हुन्छ, पुरुषलाई चाहना भए जस्तै महिलालाई पनि चाहना हुन्छ। कोखशास्त्रमा त केसम्म भनेको छ भने पुरुषलाई भन्दा 8 गुणा महिलालाई यौन चाहना बढी हुन्छ भनेर नि लेखिएको छ कोखशास्त्रमा। त्यसैले गर्दा पनि अब चाहना बढी हुन्छ, त्यसैले गर्दाखेरि उनीहरूले आफूलाई सन्तुष्टि पार्नका लागि लेखेका यस्तो हस्तमैथुन गरेका हुन्छन्। कतै कतै केटीहरूले यस्तो गर्यो भने चाहिँ नराम्रो मान्ने त्यो सोचहरू चाहिँ आउन सक्छ, तर होइन, तर यो चाहिँ सामान्य हो, उनीहरूले पनि गर्न पाउने अधिकार छ, स्वतन्त्र छ, त्यसैले उनीहरूले गर्न सक्छन्। अब कुरा गरौँ यो गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू के हुनसक्छ भने अब तपाईँहरू टोय प्रयोग गर्नुभएको छ भने पनि टोय पनि अब ब्याट्रीबाट चल्ने, चार्जबाट चल्ने, मेसिनबाट चल्ने त्यो हुनसक्छ। कहिलेकाहीँ टोय प्रयोग गर्दा गर्दै त्यो स्पिड होला अथवा अनस्पिड होला अथवा केही त्यो बिग्रिएला, खराब होला, अनि त्यसपछि भित्र बढी मात्रामा घस्रण होला अथवा त्यसले केही असर पुऱ्याउला, करेन्ट नै लाग्ला। अब मेसिनबाट चल्ने त्यस्ता त्यस्तै भएपछि केही झट्काहरू लाग्न सक्छ। यसले गर्दा पनि यी कुराहरू अपनाउनुभन्दा पहिले ध्यान दिनु होला। दोस्रो नम्बरमा फिङ्गरले नै गर्नुभएको छ भने पनि अब नङ कस्तो छ, हात सफा छ कि छैन त्यो हेर्नु होला, सफा छ कि छैन, नङ कस्तो धारिलो छ, किनकि त्यहाँ मासु खोलो हुनु भएकाले काट्न सक्ने, चराउन सक्ने यस्तो समस्या आउन सक्छ। अर्को चाहिँ के हुनसक्छ भने कसैको चिप्लोपन नआएको हुनसक्छ, धेरै मात्रामा गरिराख्ने अनि चिप्लोपन नै नआउने, नआउन थालिसकेपछि त्यहाँ अरू कुनै घाउ खटिराहरू निस्किन सक्ने पनि हुनसक्छ। त्यसैले चिप्लोपन आछ कि आछैन, आछैन भने पनि त्यही अनुसारका ओइलहरू प्रयोग गरेर तपाईँहरूले गर्न सक्नुहुन्छ। र अब अर्को कुरा चाहिँ के भन्न चाहेँ भने यसलाई लत चाहिँ लाउनु हुँदैन। यसरी त धेरै राम्रो हुँदो रहेछ, ठिक हुँदो रहेछ भनेर लत चाहिँ लाउनु हुँदैन, बानी पार्नु हुँदैन। कतै कतै के पाइन्छ भने पहिला सुरु सुरुमा रमाइलो भएको, आनन्द आएको, अनि त्यसपछि यही क्रियाकलाप गरेको डोपामिन जब दिमागमा भरिन थाल्छ त्यसपछि खुसीको हर्मोन डोपामिन भनेको चाहिँ, अनि त्यसपछि उनीहरूलाई त्यही कुराले आनन्द दिन थाल्छ। अनि उनीहरू सबै पटक पटक उनीहरूले यत्तिकै कल्पना गरेर गरेका हुँदैनन्, कुनै साइडमा भिडियोहरू हेरेर गरेका हुन्छन्। ती भिडियो हेर्दा हेर्दै उनी वाक्क दिक्क भएर पछि मस्तै एक मिनटमा सक्छु भनेको काम स्क्रल गर्दा गर्दै एउटा भिडियो अर्को भिडियो गर्दा गर्दै एक घन्टासम्म गर्ने, अनि एक घन्टापछि छोटो समयमा स्खलित भएपछि अनि त्यसपछि त्यो आफूलाई घृणा गर्ने, घिनाउने, यस्तो नगर्नुपर्ने रहेछ, गरेँ, नगर्नुपर्ने कुरा हो यो, पछि थाहा भयो के होला यताउति भनेर दिमागमा यस्ता कुरा ल्याउने। यस्तो गर्नुभयो भने चाहिँ एकदमै असर हुनसक्छ। तपाईँले त्यति बेरसम्म गरेर हेरेर यसरी गर्नुभयो भने पछि गएर ठिकै भयो, मुड सफा भयो कि मुड फ्रेस भयो भनेर सोच्नुभयो भने त्यसले राम्रो असर गर्छ। र पछि अन्तिममा गएर यो नराम्रो हो, यो गर्न नहुने हो भनेर सोच्नुभयो भने त्यही असर गर्छ भनेर नि भन्न चाहेँ। अब यसमा चाहिँ के कुरा गरौँ भने पुरुषले नि मास्टरबेसन गर्छन्, महिलाले नि मास्टर गर्छन्, यो सामान्य हो। पुरुषले पनि हदभन्दा धेरै गर्नु हुँदैन, महिलाले नि हदभन्दा धेरै मास्टरबेसन गर्नु हुँदैन। एउटा लिमिटमा रहेर गर्नुपर्छ, लत पार्नु हुँदैन। जस्तै तपाईँहरू यत्तिकै हेर्दै गर्नुभयो भने चाहिँ त्यो आँखा जस्तै भिडियो हेर्दै गर्नुहुन्छ, भिडियो हेर्दै अब कसैले देख्छन् भने नजिकै ल्याएर हेर्नुहुन्छ, त्यसले गर्दा चाहिँ धेरै बेरसम्म आँखामा यसरी भिडियो हेरिराख्दा त्यो भिडियोको लाइट परेर आँखा खराब हुन सक्ने, अथवा त्यो हेर्ने बित्तिकै तपाईँहरू त्यो आफूलाई शान्त पारिसकेपछि चाहिँ अरू भिडियो हेर्नुहुन्छ, एकैछिन दिमागमा के चलिरहेको थियो उत्तिखेरी अर्को भिडियो हेर्दाखेरि चाहिँ अरू विषयको भिडियो हेर्नुहुन्छ, दिमागले यी कुराहरू ब्यालेन्स राख्न नसकेर। मैले भन्न खोजेको के कुरा के भने तपाईँहरू रिल हेर्दै जाँदा कुनै रिल हँसाउने, कुनै रिल रुगाउने, कुनै रिल डर लाग्दो यस्ता यस्ती हेर्दै जानुहुन्छ, दिमागले छिटो छिटो त्यो कुरालाई रियाक्सन गर्न परेको हुन्छ। त्यसैले त्यो यस्तो छिटो छिटो चल्दाखेरि चाहिँ दिमाग अनकन्ट्रोल हुन्छ, कहिलेकाहीँ छिट्टै कुराहरू बिर्सिने अथवा केही तनावहरू, राति निद्रा नलाग्ने यस्ता यस्ता समस्या पनि हुन सक्छन्। त्यसैले यी कुरामा चाहिँ ध्यान दिनुपर्छ। कहिलेकाहीँ गर्दा केही पनि हुँदैन, मुड फ्रेस हुन्छ, ब्लड सर्कुलर राम्रो हुन्छ भन्ने पनि कतै पाइएको छ। त्यसैले यो कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्दै भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।